धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेता गगन थापाले डाक्टर गोविन्द केसीसँगको वार्तामा सरकारले गम्भीरता नदेखाएको आरोप लगाउनु भएको छ। बुधबार नेपाल प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको पत्रकार र पत्रकारका परिवारका लागि निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा बोल्दै नेता थापाले पछिल्लो पटक भएको वार्तामा सरकार गम्भीर नभएको र समाधान नचाहेको आरोप लगाउनु भएको हो। सरकारले डाक्टर गोविन्द केसीलाई काठमाडौँमा ल्याई सैनिक अस्पतालमा भर्ना गर्ने र सदनबाट चिकित्सा शिक्षा विधेयक पारित गर्ने दाउमा रहेको उहाँको भनाइ छ। उहाँले गोविन्द केसीको मागमा सरकारले सहमति नै नचाहेको जिकिर गर्नुभयो। चिकित्सा शिक्षालाई सरकारले व्यापारीकरण गर्न खोजेको आरोप लगाउँदै नेता थापाले शिक्षा र स्वास्थ्यको क्षेत्रमा सरकार उदार नीतिका साथ अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नागरिकका लागि बराबरी अवसर नदिएसम्म मुलुकमा समावेशी विकास हुनै नसक्ने टिप्पणी गर्नुभयो।
अहिले डाक्टर गोविन्द केसी यत्रो दिनदेखि अहिले अनसनमा हुनुहुन्छ र मलाई के कुरामा चाहिँ खुसी लागेको छ भने यो पटकको अनसनको बेलामा उहाँले स्वास्थ्य शिक्षा, चिकित्सा स्वास्थ्य शिक्षाको विषयलाई उठाउनु भएको विषय पहिला त्यसमा रुचि राख्ने केही प्राज्ञहरूको, त्यसका विद्यार्थीहरूको वा त्यो क्षेत्रमा काम गर्ने मानिसहरूको मात्रै रुचिको विषय बन्थ्यो भने अहिले यो नेपालको स्वास्थ्य क्षेत्र हेर्दै गर्दाखेरि रूपमा यो सबैको रुचिको विषय बनेको छ भने यसको खास गरी इसेन्समा अझ मर्ममा भने स्टेटको क्यारेक्टर कस्तो रहनुपर्छ, राज्यको चरित्र कस्तो हुनु, राज्यको पुनर्संरचना भनेर लामो गफ हामीले बारेमा छलफल गऱ्यौँ। त राज्यको पुनर्संरचना भनेको चाहिँ यो प्रदेशहरूको निर्माणमा राज्यको चरित्रको चाहिँ त्यसको पुनर्संरचना, राज्यको चरित्रको पुनर्संरचनाको सन्दर्भमा चाहिँ शिक्षा र स्वास्थ्य जस्तो आधारभूत विषय पनि सबै नागरिकहरूलाई बराबर दिने जिम्मेवारी बोध राज्यले राख्दैन। यो पनि मुनाफाको विषय हुन्छ, यो पनि प्रतिस्पर्धाको विषय बन्छ भने त्यस्तो चरित्र बोकेको राज्यले कहिले पनि विकास पनि दिन सक्दैन, त्यो विकास कहिले पनि समावेशी विकास हुन सक्दैन। त्यसैले स्टेटको फन्डामेन्टल ड्युटी भनेकै कम्तीमा पनि बराबर बनाउने कुरा, नागरिकहरूलाई बराबर बनाउन सकिन्न, तर अवसर बराबर बनाउने कुराको सन्दर्भमा केही क्षेत्रहरू छन्, त्यो केही क्षेत्रभित्रको महत्त्वपूर्ण भनेको एजुकेसन र हेल्थ हो। यो स्टेटको ड्युटी हो। छलफल वार्ताहरू चलिरहेको छ, तर त्यो छलफल वार्ताहरूमा म एक रत्ती पनि गम्भीरता देख्दिनँ। यो किनकि छलफल र वार्तामा भइरहेका कुराहरू जे जति सूचनाहरू लिने प्रयास मैले जे जति गर्दै गर्दाखेरि मलाई परेको प्रभाव भनेको चाहिँ सरकार यो विषयमा कुनै छलफल गर्न चाहेकै छैन। जबरजस्ती डाक्टर गोविन्द केसीलाई त्यहाँबाट उठाएर काठमाडौँ ल्याउने, काठमाडौँ ल्याइसके पछाडि पनि उहाँहरूले चाहनुभएको भनेको कि सैनिक अस्पतालमा कि वीर अस्पतालमा। उहाँहरूको प्राथमिकता भनेको चाहिँ सैनिक अस्पतालमा लिएर गएर उहाँलाई राख्ने, राखिसके पछाडि पेलेर संसदबाट अहिलेको अवस्थामा चिकित्सा शिक्षा विधेयकलाई पारित गर्ने।
कार्यक्रममा विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूले निशुल्क स्वास्थ्य जाँच गराएका थिए। पत्रकारहरूको स्वास्थ्यलाई ख्याल राख्दै विभिन्न स्वास्थ्य सङ्घ संस्थाको सहकार्यमा निशुल्क स्वास्थ्य जाँच कार्यक्रमको आयोजना गरेको प्रेस युनियनले जनाएको छ। नेपाली कांग्रेसले चिकित्सा शिक्षा अध्यादेश अनुसारकै विधेयक संसदमा पेश नगरे केन्द्रदेखि प्रदेशका संसद चल्न नदिने निर्णय गरेको छ। बुधबार काठमाडौँमा बसेको कांग्रेसका शीर्ष नेताहरूको बैठकले तोडमोड गरी ल्याएको विधेयक विरुद्धमा दबाव बढाउने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले सरकारको अधिनायकवादी शैलीका विरुद्धमा संसदमा थप प्रभावकारी भूमिका खेल्ने निर्णय गरिएको शर्माले बताउनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता हुनुपर्ने र डाक्टर केसीसँग भएको सहमतिका आधारमा विधेयक आउनुपर्ने कांग्रेसको अडान रहेको छ। प्रवक्ता शर्माले बिहिबार गण्डकी प्रदेशको संसद बैठकमा प्रधानमन्त्री ओलीको सम्बोधनलाई भने अवरोध नगर्ने र सम्बोधनपछि मात्र बैठक अवरुद्ध गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै कांग्रेसले बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्थालाई पनि छलफलका लागि प्रवेश गराउने तयारी भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। शीर्ष नेताहरूको बैठक सुरु हुनु अघि सभापति र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच छुट्टै भेटवार्ता भएको थियो। छलफलमा पौडेलले विधान मस्यौदा समिति गठनका लागि सदस्यहरूको नाम दिन सहमत जनाउनु भएको प्रवक्ता शर्माले बताउनुभयो।
संसद चल्नै नदिने भन्ने खालको निर्णय हाम्रो छैन। एउटा जिम्मेवार प्रतिपक्षी दलको नाताले हाम्रो कर्तव्य सरकारले गर्ने राम्रा कुराहरूमा सहयोग गर्ने पनि हो र सरकारले गल्ती गर्दै गर्दा ए सरकार तिमी यहाँ गल्ती गर्दैछौ, ए सरकार तिमी यहाँ विधान मिच्दैछौ, ए सरकार यो प्रक्रिया मिलेन, ए सरकार यो जनभावना विपरीतको निर्णय हुँदैछ भनेर सरकारलाई सचेत गराउने कर्तव्य कसको त भन्दा प्रतिपक्षी दलको हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले संसदमा चिकित्सा शिक्षाको सुधारको सन्दर्भमा जे विधेयक अहिले सरकारले ल्याउने क्रममा लागेको छ यो जनभावना विपरीत छ। यो डाक्टर गोविन्द केसीसँग अघिल्लो सरकारले गरेको सम्झौताभन्दा विपरीत छ। यो माथेमा उच्च स्तरीय कार्यदलले दिएको प्रतिवेदनभन्दा पनि विपरीत छ। यो नागरिकको हितमा छैन भनेर सरकारलाई दबाब दिने भूमिका नेपाली काङ्ग्रेस पार्टीले गर्छ। संसदमा केही दिन अगाडि पनि गरेको थियो। भोलि 3 गते हुने संसद जो बस्दैछ त्यसमा पनि विधेयक जनभावना विपरीतको विधेयक आउनतर्फ यदि सरकार लाग्यो भने त्यसको प्रतिवाद संसदमा हुनेछ र भोलि सडकमा पनि प्रदर्शनी हुँदैछ। हामी एकदम मौन बसेको भन्दा पनि यसलाई चाहिँ हामीले प्रधान रूपमा आएका कतिपय मुद्दाहरूले कोही बेला यो मुद्दाभन्दा त्यो मुद्दा अलिक बढी प्रभावी भएर जाने हुन्छ। जस्तो कि डाक्टर गोविन्द केसी जुम्लामा गएर अनसनरत हुनुहुन्छ, उहाँको अनसनको चाहिँ 2 हप्ता नागेर अहिले तेस्रो हप्ता सुरु भएको छ। त यो बेलामा स्वाभाविक रूपमा छ कि नेपाली कङ्ग्रेसकै सरकारले जारी गरेको जुन अध्यादेश थियो त्यो अध्यादेशलाई जस्ताको तस्तै लिएर आएर डाक्टर केसीको माग पुरा गर्ने, जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको पढाइ सुरु गर्नतर्फ लाग्ने भनेर त्यहाँ जुन माग राख्नुभएको उहाँले छ, ती मागहरू केन्द्रमा रहेको कारण हामीले सभामुख र उपसभामुखको विषयको सन्दर्भमा कम प्राथमिकता दियो कि भन्ने हुनसक्छ। तर मैले तपाईँहरू मार्फत के प्रस्ट्याउन चाहन्छु भने पार्टीको आज सभापतिज्यू र वरिष्ठ नेताज्यू सहित हामी जो सहभागी बैठकमा थियौँ त्यसले निष्कर्ष के लिएको छ भने भोलि 3 गते केन्द्रीय संसदमा पनि त्यो विषयलाई समेत गाँसेर सभामुख र उपसभामुख समेतको विषयलाई गाँसेर संसदमा नेपाली काङ्ग्रेसले फरक मत राख्छ र त्यो विषय यो विधेयकको सन्दर्भको विषय जस्ताको त्यस्तै आयो भने संसद चल्दैन र केन्द्रीय संसद मात्रै होइन, भोलि सातैवटा प्रदेशमा जहाँ जहाँ संसद होला, खास गरी पोखरावाला प्रदेशमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम छ। हामी त्यो सम्बोधनलाई अवरोध गर्दैनौँ। त्यो एउटा कार्यक्रमको रूपमा जुन बनेको छ, जिम्मेवार प्रतिपक्षी दलको नाताले सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन पोखरामा जुन हुन्छ त्यसलाई हामी अवरोध गर्ने कार्यक्रम छैन। तर त्यस पछाडि जब नियमित प्रक्रियामा जान्छ पोखरामा पनि त्यो संसद चल्दैन, देशभरिको संसद चल्दैन। र त्यो छलफलमा पार्टीको आन्तरिक जीवनको सन्दर्भमा पनि र सार्वजनिक राजनैतिक भूमिकाको सन्दर्भमा छलफल भयो। विधान मस्यौदा समितिको बारेमा चाहिँ भोलि अपराह्न, भोलि बिहिबार अपराह्नसम्ममा गठन हुन्छ भन्नेमा छु म, किनभने आजको छलफलमा पार्टीको आदरणीय वरिष्ठ नेताले भोलि आफूले केही नाम दिनुहुने र सभापतिज्यूले अरू समेतसँग परामर्श गरेर अनि यसलाई डिक्लेयर गर्ने भन्ने कुराको चाहिँ छलफल भएको छ।
पौडेल समूहबाट नाम आएपछि बिहिबारसम्म विधान मस्यौदा समिति गठन हुन सक्ने शर्माले जानकारी दिनुभयो। विधान मस्यौदा समिति 9 देखि 11 सदस्यीय हुने बताइएको छ। बैठकमा वर्तमान र पूर्व पदाधिकारीहरूको उपस्थिति थियो। सरकारवालाहरूले न्यायोचित, सम्मानजनक एवं सुरक्षित जीवनका लागि उपभोक्ता अधिकारको सुनिश्चितता हुनुपर्ने बताएका छन्। काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक विधेयक 2075मा व्यवस्था गरे अनुरूप कृषि उपज र पैठारीमा अग्रिम आयकरको अवसर सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा कन्ज्युमर I नेपालकी अध्यक्ष विमला खनालले अहिले उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड भइरहेको बताउनुभयो। उहाँले कृषि उपज क्षेत्रमा विकास र आधुनिकीकरण हुन नसक्दा किसान मर्कामा परेको भन्दै किसान आयोग कमिसनको खेलमा अल्झिएको आरोप लगाउनुभयो। मासुमा आत्मनिर्भर, दुध अन्डामा आत्मनिर्भर हुने सरकारको घोषणा नारामा मात्र सीमित भएको उहाँले बताउनुभयो। उपभोक्ताले उपभोग गर्ने गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा राज्यले अहिले कर नभई करको दायरा बढाउनु पर्ने उहाँको भनाइ छ।
आत्मनिर्भर, मासुमा आत्मनिर्भर, दुधमा आत्मनिर्भर भन्न सजिलो छ, नारामा सजिलो छ। एक वर्षभित्र अन्डामा आत्मनिर्भर भनेको नारा के नारामै सीमित भयो? कहिले हुन्छ एक वर्ष, कहिले पुग्छ एक वर्ष र कहिले हुन्छ हामी आत्मनिर्भर? सधैँ परनिर्भर, कुहिएको अन्डा, अस्वस्थकर मासु, दुधमा मूल्यवृद्धि, अत्यधिक मूल्यवृद्धि, दुध भन्ने सेतो पदार्थ जस्तो कास्टिक सोडा मिसिएको, विभिन्न केमिकल मिसिएको, रङ मिसिएको, चिनी मिसिएको दुध हामी उपभोग गरिराखेका छौँ। किसान आयोग के गर्दैछ? उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड भइराखेको छ। व्यवसायीहरू व्यवसाय आफ्नो व्यवसाय नै धरापमा पारिराखेका छन्। खोइ उनीहरूलाई दिएको तालिम? पटक पटक अनुदान जाने, 60 लाखको गाडी चढ्ने, अनि खोइ यो किसानलाई आधुनिकीकरण, व्यवसायलाई खोइ आधुनिकीकरण? बिचरा ढक तराजु कहिलेसम्म मानदेवको पालाको बोकेर बस्ने? आधुनिकीकरण हुनु पर्दैन? खोइ आधुनिकीकरण? म सरकारका नियामक निकायहरूलाई भन्न चाहन्छु, यसरी खेलबाड नगरियोस्। उपभोक्ताले उपभोग गर्ने गाँस बास कपास शिक्षा स्वास्थ्य जस्ता कुरामा राज्यले कर बढाउने होइन, करको दायरा बढाउन पर्छ। वाइफाईमा वाइफाई फ्री भन्ने अनि वाइफाईमा कर बढाउने, खोइ खोटाङमा वाइफाई पुगेको, खोइ अहिले हाम्रा दायरा वाइफाईका दायरा बढेका।
कार्यक्रममा अन्य सहभागीहरूले कृषि उपज र पैठारीमा अग्रिम आयकरको व्यवस्थाले किसान मर्कामा पर्ने धारणा राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकमा धर्मनिरपेक्षता खारेज नभए कडा रूपमा जनसङ्घर्ष गर्ने चेतावनी दिनुभएको छ। बुधबार काठमाडौँमा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि राष्ट्रिय जनजागरण अभियानको औपचारिक शुभारम्भ गर्दै अध्यक्ष थापाले छिटोभन्दा छिटो धर्मनिरपेक्षताको खारेजी र हिन्दू राष्ट्रको घोषणा गर्न माग गर्दै माग पूरा नभए जनसङ्घर्ष गर्ने चेतावनी दिनुभएको हो। अध्यक्ष थापाले सहमतिका आधारमा हिन्दू राष्ट्र घोषणा होस् भन्न पार्टीको चाहना रहेको स्पष्ट पार्नुभयो। उहाँले राप्रपाले जनसङ्घर्ष गरे मुलुकको आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पनि महत्त्वपूर्ण परिवर्तनको ढोका खोल्ने दावी गर्नुभयो। त्यस्तै उहाँले जनजागरण अभियान सरकारका विरुद्ध कुनै धार्मिक सङ्घ संस्थाको विरुद्ध नभई करिब 94% ओमकार परिवार र सनातन धार्मिक मूल्य मान्यतामा आस्था राख्ने नेपालीहरूको पहिचानको रक्षाको अभियान भएको धारणा राख्नुभयो। नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने लक्ष्यका साथ अभियान सुरु गरिएको भन्दै उहाँले नेपालको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको आधार नेपालको सनातन मूल्य र मान्यता भएको जिकिर गर्नुभयो।
यो अभियान कसैका विरुद्धमा होइन। यो अभियान कुनै धार्मिक आस्था वा संस्थाका विरुद्धमा पनि होइन। यो अभियान सरकारका विरुद्धमा पनि होइन। यो विशुद्ध रूपले 81% हिन्दू, 9% बुद्धिस्ट र 3% किराँत गरी करिब 94% ओमकार परिवार र सनातन धार्मिक मूल्य र मान्यतामा आस्था राख्ने नेपालीहरूको पहिचानको रक्षाको अभियान। हामीले नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने दृढ सङ्कल्पका साथ यो अभियान प्रारम्भ गरेका छौँ। हाम्रो लक्ष्य हो, तर राप्रपा त्यो पार्टी हो जसले नेपालको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणको आधार नेपालको सनातन मूल्य र मान्यता, वैदिक मूल्य र मान्यता हुनुपर्दछ भन्ने दार्शनिक विचारलाई आत्मसात गरेको छ। सबै राजनैतिक दलका नेताहरू र वर्तमान सरकारलाई बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपाली जनताको भावना र नेपालको आवश्यकतालाई महसुस गर्दै चाँडोभन्दा चाँडो धर्मनिरपेक्षताको खारेजी र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने कार्य गरियोस्। हामी चाहन्छौँ त्यसका निमित्त सङ्घर्ष गर्नु नपरोस्, सहमतिकै आधारमा हिन्दू राष्ट्र स्थापना होस् भन्ने हाम्रो चाहना रहेको छ। सहमतिबाट हुन सकेन भने जनसङ्घर्षभन्दा अर्को विकल्प रहँदैन। त्यो जनसङ्घर्षले संविधानमा केवल हिन्दू राष्ट्र स्थापना गर्ने मात्र होइन, त्यसले मुलुकको सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा पनि महत्त्वपूर्ण परिवर्तनको ढोका खोल्नेछ भन्ने हामीलाई लागेको छ।
राप्रपाको गत जेठमा सम्पन्न केन्द्रीय परिषदको निर्णय अनुसार पार्टीले राष्ट्रव्यापी जनजागरण अभियानको थालनी गरेको जनाइएको छ। धर्मनिरपेक्षताको अन्तर सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि राप्रपाले आवाज उठाउँदै आएको छ। जनजागरण अभियानमा बालसन्त जगत गुरु मोहन शरण आचार्य सहित धार्मिक गुरुहरू, अभियन्ताहरू र विभिन्न धार्मिक सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै आवासीय चिकित्सकहरूको सङ्गठन रेजिडेन्टस एसोसिएसन अफ न्याम्स आरएनएले बुधबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। छिटोभन्दा छिटो डाक्टर केसीको माग पूरा गर्दै उहाँको जीवन रक्षाको माग गर्दै आरएएन काठमाडौँको बसन्तपुर क्षेत्रमा प्रदर्शन गरेका हुन्। आरएएनले माथेमा कार्यदलको प्रतिवेदन अनुसार नै चिकित्सा विधेयक ल्याउन पनि माग गरेको छ। उनीहरूले गोविन्द केसीसँगको वार्तामा सरकार गम्भीर नभएको आरोप पनि लगाएका छन्। प्रदर्शनमा एनआरडीएनका अध्यक्ष डाक्टर सुमित पाण्डेले दुई चारजना मेडिकल कलेज स्थापना गर्ने व्यक्तिका लागि सरकार लागेको आरोप पनि लगाउनुभयो। उहाँले जनताले विश्वास गरेर जिताएका जनप्रतिनिधिले जनताका लागि काम गर्नुपर्ने बताउनुभयो। अनसनरत डाक्टर केसीका मागप्रति सरकार संवेदनशील नभएकाले आफूहरू उपचार सेवा छाडेर सडकमा उत्रनु परेको चिकित्सकहरूको भनाइ छ।
पाइँदैन। उहाँहरूले दुई चारजनाको लागि अस्ति हामीले माथेमा सरको भाषण पनि सुनेका थियौँ, उहाँहरूले 0.0001% को लागि काम गर्न खोज्दै हुनुहुन्छ। त्यो भनेको उहाँले दुई तिनजना मेडिकल कलेज खोल्ने मान्छेहरूको इसारामा चलेर, उहाँहरूको आफ्नो एउटा पर्सनल इन्ट्रेस्टमा चलेर जुन आन्दोलन, यो आन्दोलनलाई दबाउनलाई विभिन्न प्रयासहरू गरिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूको व्यर्थ जानेछ भन्ने उहाँहरूले बुझ्नुपर्छ। र हामीले समय समय गएर पहिला थोरै मान्छेहरू गएर, केही प्रबुद्ध मान्छेहरू गएर झकझक्याउन पनि खोजेको हो, तपाईँहरू यस्तो नगर्नुहोस्, तपाईँहरू जनताको पक्षमा उभिनुहोस्। दुई तिहाई जनताले दिएको हो, न कि त्यो घरमा बसेर भात खुवाउने मान्छेले दिएको हो, न त सांसदले दिएको हो, नेताहरूले दिएको यो दुई तिहाई होइन। नेताहरूले मेडिकल कलेज खोल्यो भन्दैमा त्यो मेडिकल कलेज खोल्नै पर्छ भन्ने छैन।
इङ्ल्यान्डको लर्ड्समा हुने त्रिकोणात्मक क्रिकेट श्रृङ्खला र नेदरल्यान्ड्स विरुद्धको पहिलो एक दिवसीय क्रिकेट खेल्न जान लागेको नेपाली क्रिकेट टोलीलाई विदाई गरिएको छ। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेलाडीहरूलाई शुभकामना सहित विदाई गर्नुभएको हो। पारस खड्काको कप्तानीमा 15 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोली बिहिबार लन्डन प्रस्थान गर्दैछ। क्रिकेटको मक्का मानिने लर्ड्स मैदानमा नेपालले यही साउन 13 गते स्थानीय मरेली वन क्रिकेट क्लब एमसीसी र नेदरल्यान्डसँग त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खला खेल्नेछ। त्यसपछि नेपालले नेदरल्यान्डसँग उसैको भूमिमा पहिलो पटक दुईवटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्नेछ। साउन 16 र 17 गते हुने उक्त खेल नेपालका लागि ऐतिहासिक हुनेछ। कार्यक्रममा मन्त्री विश्वकर्माले खेलको पूर्वाधार र प्रशिक्षणका साथै खेल क्षेत्रको विकासका लागि उपयुक्त वातावरण बनाइने बताउनुभयो।
पूर्वाधार खेल मैदानहरूदेखि लिएर आवश्यक तालिम प्रशिक्षणको कुरादेखि लिएर एउटा खेल्नका लागि एउटा वातावरण, वातावरण भन्दा बित्तिकै एउटा खेल सम्बद्ध वातावरण सँगसँगै एउटा खेलाडीहरूको एउटा पारिवारिक वातावरण, उसको आर्थिक जीवन, ती सबै परिवेश र परिस्थिति एउटा खेलाडीका लागि खेल्नका लागि चाहिने महत्त्वपूर्ण आधार भूमि पनि हो। त्यो वातावरण आवश्यक हुन्छ। यी सबै कुरालाई हेर्दा अहिले हाम्रा खेलाडीहरू एक हिसाबले भन्दा प्रतिकूलताका बावजुद खेलप्रतिको लगाव र समर्पणले नै कतिपय अपेक्षित वातावरण नहुँदा नहुँदै पनि हाम्रा खेलाडी साथीहरू खेलेर राष्ट्रका लागि खेलेर जुन योगदान पुर्याइरहनु भएको छ, यो आफैमा प्रशंसनीय छ।
त्यस्तै नेपाली टिमका कप्तान पारस खड्काले 2 वर्षपछि लर्ड्समा खेल्ने अवसर पाउनु र नेदरल्यान्डसँग पहिलो पटक ओडिआई सिरिज खेल्न जाँदै गर्दा एकदमै उत्साहित भएको र यो सबै मेहनतको फल रहेको प्रतिक्रिया दिनुभयो।
स्टार्टअप भएको छ। आगामी दिनमा चाहिँ भनौँ न हामी सबैजना नेपाल क्रिकेट सङ्घ या बोर्ड बनोस् भन्ने चाहना छौँ। त्यो क्रिकेट सङ्घ र बोर्ड बनिसकेपछि चाहिँ भनौँ न हामी चाहिँ अब प्लेयर्स एसोसिएसनको थ्रु मोनालिसालाई लिङ्कअप गराएर त्यसपछि एउटा अफिसियल एउटा भनौँ न कन्ट्र्याक्ट चाहिँ त्यति बेला गर्नेछौँ।
यस्तै प्रमुख प्रशिक्षक जगत टमाटाले पहिलो ओडिआई खेल्न जाँदै गर्दा सबैको साथ र माया रहेको र उत्साहित भएको बताउनुभयो। विकेटकिपर सुहास खकुरेलले 3 वर्षपछि राष्ट्रिय टिममा पुनरागमन गर्दा नेपालको ओपनिङ र विकेटकिपर समेत राम्रो हुने कप्तान र प्रशिक्षकले आशा राख्नुभयो। गत मार्चमा जिम्बाब्वेमा खेलेको टोलीमा एक खेलाडी मात्र परिवर्तन भएको छ। युवा विकेटकिपर दिलीप नाथको स्थानमा सुहास आएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका संसदीय दलका नेता दीननाथ शर्माले वर्तमान सरकार विरुद्ध काङ्ग्रेसले आन्दोलन नै गरिहाल्नुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता शर्माले सरकार संविधानप्रति पूर्ण प्रतिबद्ध रहेकोले अहिले नै सरकारका विरुद्ध काङ्ग्रेसले आन्दोलन नै गरिहाल्नुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले वर्तमान सरकार विनम्र रहेको जिकिर गर्नुभयो। सरकारमाथि निगरानी बढाउनु, खबरदारी गर्नु र सचेत गर्नु प्रमुख प्रतिपक्षी दलको धर्म नै भएको उहाँको भनाइ छ। वर्तमान सरकार संविधानप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले काङ्ग्रेसले अहिले सरकारको राजीनामा नमागेको पनि जिकिर गर्नुभयो। वर्तमान राजनीतिक दलहरूको लागि संविधानभन्दा अर्को दस्तावेज नभएको बताउँदै उहाँले आवश्यक परे संविधानलाई सुधार गर्न आफूहरू प्रतिबद्ध रहेको पनि धारणा राख्नुभयो। साक्षात्कारमा काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले वर्तमान सरकारले आफ्नो कार्यशैली नसच्याए प्रधानमन्त्रीको राजीनामा माग्न आफूहरू बाध्य हुने चेतावनी दिनुभयो। 2/3 दम्ममा जनतालाई तर्साउने र धम्काउने, लोकतान्त्रिक व्यवस्थालाई कमजोर तुल्याउने कुरा आफूहरूलाई कुनै हालतमा पनि स्वीकार्य नरहेको उहाँको भनाइ छ। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका उपाध्यक्ष विशेष चन्द्रलालले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थन जारी राख्ने वा फिर्ता लिने भन्नेबारे आफूहरूले पुनर्विचार गर्ने स्पष्ट पार्नुभयो। सरकारका पछिल्ला कदमहरूले सरकार विरुद्ध नै जनमत बढिरहेको बताउँदै उहाँले यो जनमतलाई काङ्ग्रेसले प्रयोग गर्न चाहेको आरोप लगाउनुभयो।
कम्युनिस्टहरू निरङ्कुशता चाचेस्कु के के चाहिँ भन्नुभयो, नेपालमा लोकतन्त्र ल्याउनको लागि सबभन्दा बढी रगत कम्युनिस्टहरूले नै बगाएका छन्। सबभन्दा बढी जेल 17 वर्षसम्म, कोही 14 वर्षसम्म, अहिलेको प्रधानमन्त्री पनि 14 वर्ष जेलमा परेर नेपालको निरङ्कुशता सामन्तवादलाई अन्त गरेर, राजतन्त्रलाई अन्त गरेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जुन एउटा हाम्रो चाहिँ सादा डकुमेन्ट चाहिँ अहिले संविधानमा बनेको छ र व्यवस्था गरेका छौँ, प्रणाली व्यवस्था गरेका छौँ, लोकतान्त्रिक प्रणाली व्यवस्था गरेका छौँ। त्यसको लागि चाहिँ यी सबै नेताहरू हामीहरू सबै लडेर आएका। बन्दुक कसैले 7 सालमा उठायौँ, कसैले 28 सालमा उठायौँ, कसैले चाहिँ 52 53मा उठायौँ। तर त्यो निष्कर्ष के थियो, त्यो सबैको निष्कर्ष के हो भने नेपालमा एउटा सुन्दर लोकतान्त्रिक प्रणालीको चाहिँ विकास गर्ने हो। लोकतान्त्रिक प्रणाली हामीले राजनीतिक सङ्क्रमणको अन्त गरेर लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्न गइराखेका छौँ। अब हामीले चाहिँ प्रतिपक्षको खबरदारी यो चाहिँ लोकतन्त्रमा तलमाथि हुन्छ कि भन्ने जुन चाहिँ चासो र चिन्ता व्यक्त भएको छ त्यसलाई चाहिँ हामी सम्मान गर्छौँ, हामीले सम्मान गर्नुपर्छ, हामी विनम्र बन्नुपर्छ। फलेको वृक्षको आगो नझुकेको कहाँ छ, निहुरन्छ के अरे निरन्तर फलेको वृक्षको आगो नझुकेको कहाँ छ। हामी विनम्र छौँ। हामीले सबै जनताहरूका सत्तामा हुने बहुमत हुने पार्टी चाहिँ दम्भ होइन, विनम्रता सबभन्दा महत्त्वपूर्ण पक्ष हो। हामीले विनम्रता पेश गर्नुपर्छ।
हामीले सरकारलाई सचेत हुनका निम्ति आग्रह गरेका छौँ, कार्य सम्पादन शैलीलाई परिवर्तन गर्नका निम्ति हामीले आग्रह गरेका छौँ। लोकतन्त्रमा संस्था बलियो हुन्छ, लोकतन्त्रमा इन्स्टिट्युसनलाई बलियो बनाउनुपर्छ, सिस्टमलाई बलियो बनाउनुपर्छ। हाम्रो प्रधानमन्त्रीज्यूको मातहतमा पर्छ होइन गृह मन्त्रालय, गृह मन्त्रालयको मातहतमा पर्छ होइन राष्ट्रिय अनुसन्धान। राष्ट्रिय अनुसन्धानमा 400 जना चाहिँ त्यहाँ कर्मचारी लोकसेवाले नियुक्ति गर्नु पर्दैन, कुनै विधि प्रक्रिया अपनाउनु पर्दैन, सिधै प्रधानमन्त्रीज्यूले नियुक्ति गर्न पाउनुहुन्छ। उहाँले सिधै राष्ट्रिय अनुसन्धान विभागलाई आफ्नो मातहतमा राखेर आफ्ना कार्यकर्ता विश्वासपात्र त्यहाँ भर्ना गर्न चाहनुहुन्छ। राजस्व अनुसन्धान नेपालको आन्तरिक आम्दानीको मुख्य ठाउँ हो, त्यो अर्थ मन्त्रालय अन्तर्गत पर्छ, अर्थ मन्त्रालय प्रधानमन्त्री अन्तर्गत पर्दैन। आफ्नै मन्त्रालय अन्तर्गत भएको राजस्व अनुसन्धानलाई उहाँले सिधै आफूले हेर्ने गरी किन लिएर जानुभयो?
राष्ट्रिय ढुकुटीलाई मनपरी ढङ्गले खर्च गर्नका निम्ति उहाँले त्यसो गर्नुभयो। सम्पत्ति शुद्धिकरण आयोगलाई उहाँले त्यसो गर्न किन चाहनुभयो? सम्पत्ति शुद्धिकरण आयोग मसँग छ, मैले जे भने त्यही हुन्छ भनेर अरूलाई तर्साउनको निम्ति उहाँले त्यस्तो गर्नुभयो।
त्यस कारणले विश्वास दिएका छौँ कि यो सरकार सबभन्दा मजबुत सरकारको रूपमा आयो र यो सरकारसँग दुई तिहाई बहुमत छ। यो सरकारले संविधानको संशोधन गरेर सबैको समस्या, सबैको मुद्दाहरू सम्बोधन गर्छौँ भन्ने कुराहरू गरिराखेको हुनाले हामीले पनि विश्वास दियौँ। तर त्यो विश्वासको यो अर्थ होइन कि हामी सदैव यो सरकारको समर्थन गरिरहिरहनेछौँ र हामी अब गम्भीरतापूर्वक सोच्दैछौँ। राजपा नेपाल सरकारलाई समर्थन गर्ने कुरामा पनि अहिले पुनर्विचार गर्दैछ। जहाँसम्म अहिले जुन नेपाली काङ्ग्रेस सडक आन्दोलनमा जाने स्थितिमा आइपुगेको छ, हामी पहिले पनि सोचेका थियौँ कि यो यस्तै अवस्था धेरै दिनसम्म चल्दैन। जसरी चाहिँ मधेसवादी शक्तिहरूलाई, मधेसवादी राजनीतिक दलहरूलाई अलग पारेर काङ्ग्रेस र तात्कालीन एमाले माओवादी बन्द कोठाभित्र संविधानको निर्माण गर्यो, त्यो स्थिति धेरै दिनसम्म चल्नेवाला छैन। तर यो 5 महिनामै किन यस्तो स्थिति आयो, त्यो चाहिँ अलिकति आश्चर्यको कुरा छ।
उहाँले राज्यले डाक्टर गोविन्द केसीसँग धेरै पटक सम्झौता गरेको तर अहिलेसम्म कार्यान्वयन नगरेकोमा गुनासो पोख्नुभयो। चिकित्सा शिक्षा अध्यादेश हेरफेर गर्दा सरकारको विश्वसनीयता समाप्त हुने बताउँदै उहाँले सरकारले सदनमा दम्मको कुरा गर्न नहुने जिकिर गर्नुभयो। क्रिकेटर शक्ति गौचनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले युवालाई मौका दिनुपर्ने उल्लेख गर्दै सन्यास लिने बताउनु भएको हो। गौचनले नेदरल्यान्डको भ्रमण क्रिकेटका लागि अन्तिम अन्तर्राष्ट्रिय भ्रमण भएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए पनि घरेलु क्रिकेट भने खेल्ने बताउनुभयो।
खेल्दै यदि नेपालको जनताको अगाडि यदि मैले रिटायर लिन्छु भने I think त्योभन्दा बेस्ट फेयरवेल सायद कुनै पनि खेलाडीले त्यस्तो एकदम बिर्सिन लायक क्षण, नबिर्सिने लायक क्षण हुनेछ। तै मेबी यदि ओडिआई हाम्रो नेपालमै हुन्थ्यो भने सायद त्यो मेरो लास्ट म्याच हुन्थ्यो होला। तर पनि मैले आफ्नो management committee, coach, captain, vice captain सबैसँग सल्लाह गरेर चाहिँ मेरो चाहिँ यस्तो इच्छा छ, त्यसले गर्दा चाहिँ मैले यस्तो गर्दा के हुन्छ भनेपछि उहाँले चाहिँ जस त्यही अनुसार चाहिँ एउटा प्लान गरेर र मलाई चाहिँ जुन अपर्च्युनिटी दिनुभएको छ, I think त्यो नै वान अफ the best हुन्छ मेरो क्रिकेटिङ लाइफको लागि। र कुरा गर्दाखेरि अब नेपालको स्टार्टिङदेखि नै भनौँ न, अब तल बसेर खाना खाएदेखि नै अहिले यहाँ भनौँ न 5 स्टारको होटलसम्मको जुन सफर छ, I think एकदमै लङ जर्नी छ। त्यो कुरा गरौँ भने I think यो दिनभरि नै लाग्नेछ होला होइन। तैपनि सर्ट टर्ममा जाउँ भन्दाखेरि मलाई लाग्छ I think right now हामीहरू जुन यङ जुन प्लेयरको जुन बेन्च छ हामीहरू, I think one of the best स्टेजमा छ हामीहरू। र जुन यो ओडिआई छ त्यसमा चाहिँ हामीले यो यङ बेन्चले चाहिँ हामीले चाहिँ एउटा भनौँ न एउटा सुनारले कुनै पनि अङ्गुठी बनाउँदाखेरि एउटा तरासेर एकदमै राम्रो खालको हिरा लाएर त्यस्तो काम गर्छ भने I think त्यो नै बेस्ट वे हुन्छ हामीहरूको ओडिआई नेसन। र त्यो 3 वर्ष हामीले चाहिँ यदि युटिलाइज गऱ्यौँ भने I think त्यो हुन्छ। त्यसले गर्दा पनि यदि मेरो आफ्नो पनि इन्डिभिजुअल कुरा गर्दाखेरि I think this is the right time to move forward होइन। किनभने यति वर्ष खेलिसक्यो र मैले पनि पहिला पनि मिडियालाई भनिरहेको थिएँ, जब जब मलाई लाग्छ कि अब मेरो खेलाडीहरूले चाहिँ मलाई विश्वास दिलाउँछ कि आउने जुन स्टेज छ तिनीहरूले चाहिँ मभन्दा पनि राम्रो पर्फर्मेन्स गर्छ भने त्यतिखेर चाहिँ म आफ्नो रिटायरमेन्टको घोषणा गर्छु। र I think this is the right time. जुन भाइहरूले चाहिँ मेहनत गरिरहेको छ, मैले हेरिरहेको छु नामिबियादेखि जिम्बाब्वेदेखि इभन क्याम्पहरूमा पनि जुन मेहनतहरू गरिरहेको छ, मलाई के डर लाग्थ्यो भने चाहिँ यदि मैले आफ्नो ठाउँ छोड्छु भने मेरो ठाउँमा आउँदाखेरि यदि त्यो भाइले मैले जसरी मेहनत गर्छु र मैले जुन एउटा इमान्दारपूर्वक चाहिँ आफ्नो टिमलाई चाहिँ योगदान दिन्छु भने त्यो नगर्ला कि भन्ने एउटा डर हुन्थ्यो। त्यो कारणले मैले सायद मेबी हुन्थ्यो 2 वर्ष अगाडि 3 वर्ष अगाडि पनि लिन्थ्यो होला। तर ओडिआई पाएपछि जुन हाम्रो एउटा होल नेपाल टिम मात्रै होइन कि सबै जति पनि जना टप लेभलमा अहिले इपिएल डिपिएल जति पनि खेलिरहेको खेलाडीहरू छ तिनीहरूले चाहिँ एउटा मेहनत गर्नुपर्छ, नेपालको लागि खेल्नुपर्छ, धेरै कुराहरू छ, अपर्च्युनिटीहरू छ, त्यो चाहिँ माइन्डसेटमा आइसकेको छ।
अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक गर्ने पहिलो खेलाडी बन्नुभएको गौचनले सन् 2002मा ओमान विरुद्ध खेल्दै राष्ट्रिय टिमबाट डेब्यू गर्नुभएको थियो। नेपालको लागि 1000 रन पुरा गर्ने पहिलो खेलाडी रहेका शक्ति अन्डर 19 र सिनियर टिमबाट शतक हान्ने पहिलो खेलाडी हुनुहुन्छ।
खेल्दै यदि नेपालमा नेपालको जनताको अगाडि यदि मैले रिटायर लिन्छु भने I think त्योभन्दा बेस्ट फेयरवेल सायद कुनै पनि खेलाडीले त्यस्तो एकदम बिर्सिन लायक क्षण नबिर्सिने लायक क्षण हुनेछ। तै मेबी यदि ओडिआई हाम्रो नेपालमै हुन्थ्यो भने सायद त्यो मेरो लास्ट म्याच हुन्थ्यो होला। तर पनि मैले आफ्नो management committee, coach, captain, vice captain सबैसँग सल्लाह गरेर चाहिँ मेरो चाहिँ यस्तो इच्छा छ, त्यसले गर्दा चाहिँ मैले यस्तो गर्दा के हुन्छ भनेपछि उहाँले चाहिँ जस त्यही अनुसार चाहिँ एउटा प्लान गरेर र मलाई चाहिँ जुन अपर्च्युनिटी दिनुभएको छ, I think त्यो नै वान अफ the best हुन्छ मेरो क्रिकेटिङ लाइफको लागि। र कुरा गर्दाखेरि अब नेपालको स्टार्टिङदेखि नै भनौँ न, अब तल बसेर खाना खाएदेखि नै अहिले यहाँ भनौँ न 5 स्टारको होटलसम्मको जुन सफर छ, I think एकदमै लङ जर्नी छ। त्यो कुरा गरौँ भने I think यो दिनभरि नै लाग्नेछ होला होइन। तैपनि सर्ट टर्ममा जाउँ भन्दाखेरि मलाई लाग्छ I think right now हामीहरू जुन यङ जुन प्लेयरको जुन बेन्च छ हामीहरू, I think one of the best स्टेजमा छ हामीहरू। र जुन यो ओडिआई छ त्यसमा चाहिँ हामीले यो यङ बेन्चले चाहिँ हामीले चाहिँ एउटा भनौँ न एउटा सुनारले कुनै पनि अङ्गुठी बनाउँदा फेरि एउटा तरासेर एकदमै राम्रो खालको हिरा लाएर त्यस्तो काम गर्छ भने I think त्यो नै बेस्ट वे हुन्छ हामीहरूको ओडिआई नेसन। र त्यो 3 वर्ष हामीले चाहिँ यदि युटिलाइज गऱ्यौँ भने I think त्यो हुन्छ। त्यसले गर्दा पनि यदि मेरो आफ्नो पनि इन्डिभिजुअल कुरा गर्दाखेरि I think this is the right time to move forward होइन। किनभने यति वर्ष खेलिसक्यो र मैले पनि पहिला पनि मिडियालाई भनिरहेको थिएँ, जब जब मलाई लाग्छ कि अब मेरो खेलाडीहरूले चाहिँ मलाई विश्वास दिलाउँछ कि आउने जुन स्टेज छ तिनीहरूले चाहिँ मभन्दा पनि राम्रो पर्फर्मेन्स गर्छ भने त्यतिखेर चाहिँ म आफ्नो रिटायरमेन्टको घोषणा गर्छु। र I think this is the right time. जुन भाइहरूले चाहिँ मिहिनेत गरिरहेको छ, मैले हेरिरहेको छु नामिबियादेखि जिम्बाब्वेदेखि इभन क्याम्पहरूमा पनि जुन मेहनतहरू गरिरहेको छ, मलाई के डर लाग्थ्यो भने चाहिँ यदि मैले आफ्नो ठाउँ छोड्छु भने मेरो ठाउँमा आउँदाखेरि यदि त्यो भाइले मैले जसरी मेहनत गर्छु र मैले जुन एउटा इमान्दारपूर्वक चाहिँ आफ्नो टिमलाई चाहिँ योगदान दिन्छु भने त्यो नगर्ला कि भन्ने एउटा डर हुन्थ्यो। त्यो कारणले मैले सायद मेबी हुन त 2 वर्ष अगाडि 3 वर्ष अगाडि पनि लिन्थ्यो होला, तर ओडिआई पाएपछि जुन हाम्रो एउटा होल नेपाल टिम मात्रै होइन कि सबै जति पनि जना टप लेभलमा अहिले इपिएल डिपिएल जति पनि खेलिरहेको खेलाडीहरू छ तिनीहरूले चाहिँ एउटा मेहनत गर्नुपर्छ, नेपालको लागि खेल्नुपर्छ, धेरै कुराहरू छ, अपर्च्युनिटीहरू छ, त्यो चाहिँ माइन्डसेटमा आइसकेको छ।
सेन्चुरी कमर्सियल्स बैंकले राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का र भलिबल खेलाडी प्रतिभा मालीलाई सद्भावना दूत घोषणा गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रम मार्फत दुई खेलाडीलाई सद्भावना दूत बनाएको हो। सेन्चुरी बैंकका प्रमुख कार्यकारी अधिकृत तुलसीराम गौतम, सहायक कार्यकारी अधिकृत जीवन भट्टराई, मार्केटिङ प्रमुख रञ्जन खड्का लगायतको उपस्थिति रहेको कार्यक्रममा पारस खड्कालाई ब्याट र प्रतिभा मालीलाई बल हस्तान्तरण गरेर औपचारिक घोषणा गरियो। नेपालकै कान्छो बैंक सेन्चुरीले नेपालका दुई सुपरस्टारहरूलाई आबद्ध गराउन पाउँदा लोकप्रियता व्यावसायिक अपवृद्धिमा मद्दत पुग्ने जनाएको छ। एक दिवसीय मान्यता पाएपछि पहिलो खेल खेल्न भोलि इङ्ल्यान्ड जान लागेका पारस खड्काले सेन्चुरी बैंकले खेल क्षेत्र रोजिएकोमा धन्यवाद प्रकट गर्नुभयो। नेपाली भलिबलमा उत्कृष्ट प्रदर्शन गर्दै आएकी प्रतिभा मालीले बैंकको प्रमोसनका लागि सक्दो सहयोग गर्ने प्रतिक्रिया दिनुभयो।
सेन्चुरी बैंक सबभन्दा कान्छो ब्याङ्कको रूपमा
र आजको कार्यक्रम सम्मान गरिदिनु निमित्त आशा स्वागत गर्नुको निमित्त र आजको कार्यक्रम। Thank you sir.
यता यता फर्केर गर्नु।
के जिज्ञासा छ भने the floor is open for.
खेलाडीको एकदम पारदर्शी चाहिँ कस्तो हुन्छ भने अब एउटा राष्ट्रिय स्तरको एउटा कन्ट्रीलाई, त्यस कारणले त्यो विभिन्न खाले इन्डोर्समेन्टको विभिन्न किसिमको एरेन्जमेन्ट हुन्छ। अफिसले पुरा क्रिकेटको चाहिँ अलिअलि विकास ल्याएर आयो, त्यसपछि अर्को
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।